जय नेपाल। म निराकर मानसिंह रेग्मी, पूर्व प्रहरी अधिकृत। आज मनमा साह्रै खुसी लागेको छ। अहिलेको सरकारले लैनचौर स्थित जहाँ स्काउट भवन छ, त्यो चाहिँ सुरुमा चाहिँ चिल्ड्रेन पार्क, जहाँ हामी बचपनमा खेल्थ्यौँ, हाम्रा चाहिँ बाल सखाहरूसँग हामी खेल्थ्यौँ त्यहाँ फुटबल होइन, त्यहीँबाट हामीले फुटबल खेल्न सिकेका हो। र त्यो स्काउट अफिस त्यहाँ रहिरहँदाखेरि त्यहाँको रौनकै अर्को थियो। त्यहाँ धेरै किसिमको एक्टिभिटिज हुन्थ्यो र विदेशी चाहिँ बच्चाहरू आएर पनि हाम्रो नेपाल गभर्मेन्टले चाहिँ अर्गनाइज गरे अनुसारले नेपाली स्काउटले चाहिँ त्यहाँ विभिन्न किसिमको कार्यक्रमहरू गर्थ्यो, हामी हेर्थ्यौँ र त्यो एउटा चाहिँ रमणीय ठाउँ थियो। अब अहिले यो 46 सालपछि आएर जुन त्यहाँ एउटा चाहिँ विकृति भयो भनौँ न, त्यो चाहिँ वास्तवमा साह्रै नराम्रो नै थियो। र जब अहिले यो के अरे के भन्छ दीपक खड्का पूर्व मन्त्रीज्यूलाई चाहिँ अहिले चाहिँ एरेस्ट गरेर सम्पत्ति शुद्धिकरणको उसमा चाहिँ एरेस्ट गर्यो भन्ने हामीले सुन्यौँ। त्यसको लागि खासै यो चाहिँ के भन्छ राम्रै हो भनेर भन्छु म। किनभने अब गल्ती गरेले सजाय पाउनै पर्छ। किनभने त्यो चिल्ड्रेन पार्क भएको हुनाले त्यसले चिल्ड्रेन पार्कै रूप लिनु पर्थ्यो होइन। अब हामी त्यहीँ खेलेर यत्रो ठुलो भयौँ, अब 50+ भइसक्यौँ हामी होइन। अब त्यो ठाउँ चाहिँ त्यही हिसाबले रहँदाखेरि राम्रो हुन्थ्यो। अब अहिले त्यसको विकृति छ, त्यहाँ पार्टी प्यालेस थियो, अब अहिले पार्किङ सार्किङ गरेर हाम्रो दीपकजीको, पूर्व मन्त्री दीपकजीको त्यहाँ अफिसै त्यहीँ थियो होइन। त्यहाँ त अब अहिले चाहिँ घन्टाको कति रुपियाँ तिरेर चाहिँ पार्क गर्नुपर्ने छ। अब अहिले चाहिँ अब अहिलेको सरकारलाई विनम्र अनुरोध चाहिँ म के गर्न चाहन्छु भने, हामी लैनचौरवासी, ठमेलवासी, सामाकोशीवासी, लालिन्चोकवासी भनौँ त्यो एरियामा बस्ने मान्छेहरूको चाहिँ त्यहाँनिर ठुलो चाहिँ आत्मीयता गाँसिया छ। र अब त्यसलाई आगामी दिनमा पनि सही छानबिन गरेर त्यसलाई फेरि पुनः चिल्ड्रेन पार्ककै रूपमा हामीले पाउन पायौँ भने यो ठुलो कुरो त हाम्रो चाहिँ के हुनसक्छ र। त्यसले गर्दाखेरि यहाँहरूले जति सक्यो चाँडो यो निर्णय गरिदिएर चाहिँ यसको छानबिन पुरा अदालतबाट चाहिँ निर्णय गरेर नै त्यसलाई पुनः चिल्ड्रेन पार्ककै रूपमा हेर्न पाएदेखि चाहिँ हामीले अब अहिलेको सरकारले गरेको जुन जुन कुराहरू त्यसमा चाहिँ राम्रो कुरा राम्रै भनिराखेका छौँ। त्यसमा चाहिँ अझै पनि अब त्यो हाम्रो त्यो भनौँ न सम्पत्ति भनौँ एक किसिमले होइन, त्यो जग्गा पञ्चायतकालमा त्यो चाहिँ अब चिल्ड्रेन पार्कको रूपमा रहेको अब फेरि पनि चिल्ड्रेन पार्ककै रूपमा रहोस् भन्ने अनुरोध हामी सम्पूर्ण टोलवासीहरूले गरेका छौँ। यहाँहरूले अहिले जुन यो दीपक खड्काजीलाई चाहिँ कानुन दायराभित्र ल्याउनु भयो, त्यो सही छानबिन गरिदिएर यथाशीघ्र चाँडो त्यसलाई फेरि चिल्ड्रेन पार्कको हिसाबमा पुनः के अरे पुनः के भन्छ त्यसलाई, अब पुनः पहिलाकै संरचनामा चाहिँ ल्याइदिनु भएर फेरि हामी 8 वर्षदेखि होइन, केटाकेटीदेखि नै 5देखि 8 वर्षदेखि हामीले त्यहाँ फुटबल खेल्न सुरु गरेको। अब फेरि हामी 50+ हुँदा पनि केही गेमहरू खेलौँला अथवा त्यहाँ पार्क भयो भने त्यहाँ वाकिङ गरौँला। हाम्रो त्यो वरिपरिको एउटा मुटुको ठाउँ हो त्यो। त्यसले गर्दाखेरि यथाशीघ्र चाँडै चाहिँ यो छानबिन गरेर फेरि पनि हाम्रो चिल्ड्रेन पार्क फर्कियोस् भन्ने माग हामी अहिलेको सरकारप्रति राख्न चाहन्छौँ। नमस्ते।